नमस्ते सबैलाई, आज फेरि स्वागत छ हाम्रो नयाँ भिडियोमा। आज चाहिँ हामी ग्रामरको क्वेसनहरू गर्न गइरहेको छौँ। आजको क्वेसन के छ भन्नाले सबभन्दा सुरुमा हामी 7 नम्बर गर्छौँ है, ग्रामरको फर्स्ट पार्ट है। सेकेन्ड पार्ट 8 नम्बर पर्छ, त्यो पछि गरौँला। सुरुमा 5वटा क्वेसन, त्यसपछि अर्को 5वटा क्वेसन गरौँ है। सुरुमा क्वेसन के छ भने I am going to tell you something very important, so please listen है। अब यो क्वेसन हेर्ने हो भने यहाँ के क्वेसनले के भन्न खोजिरहेछ भन्नाले म तँलाई केही इम्पोर्टेन्ट कुरा भन्न गइरहेको छु, त्यसैले ध्यानले कृपया सुनिदे हैन भन्न खोजेको है। तर यहाँ अब यहाँ भर्ब चाहिँ हामीलाई थप के अरे एडभर्ब चाहिँ थप्नुपर्ने छ हैन, किनकि यहाँ भर्ब छ, भर्बलाई चाहिँ यहाँ कुनै एडभर्ब चाहियो क्या, भर्बलाई कुनै एडभर्ब चाहियो। अनि अब भन्नाले म अब एक्सप्लेन गर्छु है एडभर्ब र भर्बको रोलहरू। जस्तो कि कहीँ पनि मानौँ भन्ने हो भने यहाँ लिसन चाहिँ लिसनसँग के के लाग्न सक्छ, शान्तले सुन भनेर पनि भन्न सकिन्छ नि, या त ध्यानले सुन एटेन्टिभली पनि भन्न मिल्छ, या त ध्यानले अर्को केयरफुली पनि भयो हैन। लिसनसँग बढी जसो यिनीहरू लाग्छ है। त्यसै गरी अब जस्तो कि I have a emergency so please run fast भन्न मिल्छ, रन या त वक फास्ट है। यो यहाँ एडभर्ब भयो यो चाहिँ। त्यसै गरी हामीले एउटा यहाँ सुइटेबल एडभर्ब राख्ने है। अब म कुनै कुरा इम्पोर्टेन्ट भन्न गइरहेको छु भनेपछि ध्यानले नै सुन्न भन्छु होइन र कसैलाई, त्यसैले यसको एन्सर चाहिँ हामीले सबभन्दा सुइटेबल चाहिँ केयरफुली लाग्यो, सो केयरफुली यसको एन्सर हुन्छ है। अब हामी अर्को क्वेसनमा जाउँ। अब यहाँ क्वेसन के छ भने बी नम्बरमा क्वेसन के छ भने the old man died dash dash a heart attack है। सबभन्दा सुरुमा एउटा कुरा बुझिराखौँ। अब कहिले पनि हैन थुप्रै थोक हुन्छ हैन, भर्बसँग चाहिँ मतलब कुनै प्रिपोजिसन टाँसिएर नै आउँछ क्या बच्चा, जस्तो कि टाँसिएर नै आउने भने एट्याचको वर्ड आयो, एट्याचसँग टु भन्ने प्रिपोजिसन लाग्छ हैन। त्यसै गरी अब सफर्ड फ्रम भनेर हुन्छ हैन, सफर्ड फ्रम या त केही अब बेनिफिटेडको, त्यसै गरी बेनिफिटेड टु या त फ्रम हुन्छ, कसलाई दिने या त लिने भन्ने कुरा गर्यो हैन, यस्तो भयो। त्यसै गरी अब अफको कुरा गरौँ है, डिप्राइभड अफ भनेर वञ्चित हुनु कोहीबाट, यो केहीबाट, जस्तो कि डिप्राइभड अफ सोसल जस्टिस हामीले एउटा क्वेसन गरेको थियौँ त्यस्तै, सो डिप्राइभड अफ फुड पनि भन्न मिल्यो, खाना नपाएको, खानाबाट वञ्चित भन्न खोजेको हैन, यसले बाट भनेर आउँछ। अनि डाइडसँग पनि थुप्रै थोक लाग्छ, अफ लाग्छ र बाई लाग्छ। बाई चाहिँ एक्सटर्नल फ्याक्टरले लाग्छ हैन। सिम्पली भन्यो भने यो एक्सिडेन्टहरूलाई भन्ने हो भने एक्सिडेन्टमा चाहिँ बाई लाग्छ है। तर मोस्ट अफ the cases यो रेयर केस है। अनि अब डाइटसँग चाहिँ अफ चाहिँ जेनरली लाग्छ, जेनरल। तर यो यसको पनि कन्डिसन छ है, यसको पनि फर्मेट छ। यदि यहाँ डिजिज भयो भने चाहिँ कन्फर्म नै अफ हुन्छ है। डिजिज यहाँ भयो, यहाँ डाइट छ भने बिचमा अफ हुनै पर्छ है, यो यसको फर्मेट नै हो। यसै गरी हामीले प्रिपोजिसनको रुल फलो गऱ्यौँ है, प्रिपोजिसनको रुल फलो गऱ्यौँ है। त्यसैले यसको एन्सर हाम्रो बी नम्बरको एन्सर डाइड अफ हुन्छ है। अब हाम्रो अर्को क्वेसन यहाँ के भनेको छ नि सी नम्बरमा, more than one person dash dash going to have to find a new job है। Put the correct verb in the blank है। अब हामीले यहाँ ब्ल्याङ्क भर्ब हाल्न भनिरहेको छ है, गोइङ त यहाँ छ, मेन भर्ब त छँदैछ, यहाँ हामीलाई एक्जुलरी राख्नु छ है। अब हामी के गर्छौँ, अब हामी अलिकति एक्सपेरिमेन्टिङ गर्छौँ है। अब थुप्रै थोक हामी थुप्रै ट्राई गर्छौँ, अनि अब सबभन्दा सुइटेबल चाहिँ यहाँ करेक्ट भनेछ होइन, करेक्टको ठाउँमा सुइटेबल दिमागमा राख है, त्यही गरी हामी एन्सर निकाल्छौँ है। अब म यो क्वेसन सरेर सार्छु है। More than one person dash going to have to find a new job है, यो क्वेसन भयो मेरो हैन। अब कुरा के छ भन्नाले मैले के गर्न मिल्यो त, अब most of the cases के हुन्छ भन्नाले कि यो मोर देन वान पर्सन छ नि, यसलाई चाहिँ हामी वान मानेर ट्रिट गर्छौँ क्या। किन भन्नाले अब यहाँ हेरौँ है, हेर, more than one person are going to have to find a new job, यो अलिकति वियर्ड साउन्ड गर्छ क्या होइन। तर more than one person is going to have to find a new job भन्यो भने अलिकति सुइटेबल सुनिन्छ क्या, is suitable सुन्यो। अब यसलाई म अरू सिचुएसनमा पनि त्यो गर्छु है, more than one person is absent है, कस्तो फ्लुएन्ट सुन्यो, फ्लुएन्ट है, ठ्याक्कै मतलब सुनेको जस्तो नि लाग्यो अनि अलिकति सुइटेबल लाग्यो है। More than one person is absent है, यो मैले इक्जाम्पल दिएको होइन। अब मैले यही ठाउँमा अब मोर देन वान पर्सनको ठाउँमा लेस देन वान पर्सन गरिदिन्छु, त्यो बेला पनि म वान इजै लेख्छु है। लेस देन वान पर्सन भनेपछि लेस देनले फरक राखेन भने चाहिँ मोर देनले पनि फरक राख्दैन है। अब यहाँ अलिकति हामी यो मेन भर्ब चाहिँ कसरी बुझ्ने भनेर मेन भर्ब र एक्जुलरी भर्ब चाहिँ अलिकति बुझौँ है पहिला यो सँगै, किनकि यसको एन्सर चाहिँ हामीले निकालिसक्यौँ होइन। यसको मोर देन वान पर्सनलाई चाहिँ हामी वान भनेर ट्रिट गर्छौँ भनेर होइन। किन ट्रिट गर्छौँ? किनकि लेस देनमा पनि इफेक्ट परेन, त्यसैले मोर देनलाई पनि हामी मान्दैनौँ है। तर मोर देन टू पर्सन भयो भने चाहिँ त्यो बेलामा चाहिँ आर मानिन्छ कि त्यो बेला यहाँ जुन सेकेन्डमा जुन छ त्यसलाई चाहिँ मान्ने हो है। टु पर्सन्समा आर लाग्छ। सिम्पली भन्दाखेरि कुनै बेला पनि यो मोर देन या त लेस देनवाला क्वेसन आयो भने चाहिँ यसलाई सिम्पली यसलाई ब्राकेटमा राखेर जस्ट सप्लिमेन्टरी हो भनेर भन्दा नि हुन्छ है। सप्लिमेन्टरी हो, यो त्यति ध्यान राख्नु पर्दैन भनेर याद राख्नुपर्छ है। अब हामी अलिकति यहाँ अर्को कुरा फेरि अर्को क्वेसनमा जाँदाखेरि त्यहाँ भर्बको कुरा गर्ने बेलामा एक्जुलरीको बारेमा र मेन भर्बको बारेमा बुझौँ है। अब डी नम्बर क्वेसन छ, you will है, you will dash has to, have to, must, had to tell the police that your house was broken into. Choose the correct option from the bracket to complete the sentence है। अब हामी अलिकति यो भर्बको कुरा गरौँ है, हेरौँ है। यहाँ विल भनेको चाहिँ एक्जुलरी भर्ब हो। एक्जुलरी भर्ब भनेको हेल्पिङ भर्ब हो है। एक्जुलरी भर्ब भनेको हेल्पिङ भर्ब हो। अनि मेन भर्ब भनेको टपिक हो। सिम्पली भन्यो भने मेन भर्ब भने टपिक हो है। है, मेन भर्ब भने टपिक हो है। अब यहाँ कुरा के छ भन्नाले यो चाहिँ अर्कै फर्मेटमा छ, तर यो जे भए पनि यसले एक्जुलरी र मेन भर्बको फर्मेट रोल प्ले नै गर्छ है। यहाँ चाहिँ के हुन्छ भने विल अनि यहाँ जुन लाग्ने छ त्यो चाहिँ दुइटै एक्जुलरीमा भनिन्छ र यहाँ टेल जुन छ त्यो चाहिँ मेन भर्ब मानिन्छ है। मेन भर्बले चाहिँ काम देखाउने हो, यसले काम देखाउँछ, काम देखाउँछ है, क्रिया भनेपछि त्यही हो है। अब हामी फेरि क्वेसनमा जाऊँ है। अब हामीलाई के थाहा छ भने स्ट्रक्चर है, स्ट्रक्चर हेरौँ है। मोडल भर्बको हामीले स्ट्रक्चर हेर्दाखेरि मोडल भर्ब भनेको के हो पहिला सबभन्दा सुरुमा भन्यो भने will, can, मे यिनीहरूलाई हामी मोडल भर्ब भन्छौँ, अरू पनि छ एट्सेट्रा है। अब यिनीहरूको पछाडि जहिले पनि मोडल भर्ब प्लस V1 नै हुन्छ जहिले पनि है। हामी यो स्ट्रक्चर चाहिँ याद राख्नु पर्दैन, subject plus modal verb plus V1 हुन्छ है। अब यदि यो हेर्ने हो भने यहाँ हामीले त विल लेखेछौँ होइन, विल भनेको मोडल भर्ब हो भनेपछि विल पछि त V1 आउनु पर्ने भयो होइन। अब यहाँ हेरौँ है, सबभन्दा सुरुमा अब V1 अप्सनहरू छानौँ है। हेज टु, यो त V5 भयो, अर्को यो V1 भयो, मस्ट अर्को मोडल भर्ब भयो है, ह्याड टु V2 भयो है। भनेपछि अब हामीले हेर्ने हो भने विल र मस्ट यो त should must यिनीहरूमा पर्छ होइन। अनि यो एक्जुलरी भर्ब, यो पनि एक्जुलरी भर्ब अलिकति मिल्दैन, यो र यो अलिकति मिल्दै मिल्दैन, किनकि यो साउन्ड पनि वियर्ड गर्छ होइन। He will must भनेर यो अलिकति he must या भन्दाखेरि सजिलो हुन्छ र he will भन्दा सजिलो हुन्छ, तर he will must भन्न मिल्दैन है। विलसँग मात्रै बढी जसो have to, has to, had to लाग्ने गर्छ है। तर विलसँग V1 लागेको कारणले हामीले V1 option छान्नु पर्यो, जुन कि यहाँ हेर्ने हो भने have to मात्रै हो है। भनेपछि will Have to हाम्रो एन्सर हुन्छ है। अब यहाँ पुरै सेन्टेन्स पनि कम्प्लिट गरौँ, किनकि सुइटेबल त सुनिनु पऱ्यो। You will have to tell the police that your house was broken into है। भनेपछि यो साउन्ड पनि राम्ररी गरिरहेछ। You will has to मिल्दैन, किनकि V1 हुनु पऱ्यो, जुन कि V5 हो। You will had to पनि मिल्दैन, किनकि त्यो V2 हो। अब हामी ई नम्बरमा लाग्छौँ। अब ई नम्बरमा चाहिँ के छ भन्नाले, he only realize he dash dash his keys when he reached his front door. Complete the sentence using correct form of verb है। लुज। मलाई यहाँ के भन्छ भन्नाले, अब एक्सप्लेनेसन पार्ट है। यहाँ के भनेछ ई नम्बरमा कि मेरो चोरी भयो होइन, सामान चाहिँ होइन, मतलब सरी, म घर ढोका अगाडि आउँदाखेरि, घरको ढोकाको अगाडि आउँदाखेरि मलाई थाहा भयो कि मेरो चाबी हरायो भनेर है। तर यहाँ हेर्ने हो भने जहिले पनि वेनको फर्मेट हुन्छ क्या। यदि वेन पछि कुनै पास्ट सेन्टेन्स छ भने अगाडि पनि हामीले पास्ट सेन्टेन्स नै लेख्नुपर्ने हुन्छ बढी जसो, जेनरल फ्याक्टर जेनरल है। तर यसमध्ये कुनै एउटा अगाडि भइसकेको छ भने त्यो बेलामा हामीले पास्ट पर्फेक्ट युज गर्नुपर्छ है। पास्ट अनि when past है, भनेपछि सुरुमा पास्ट छ अनि सेकेन्डमा पनि पास्ट नै हुनुपर्छ है। यो चाहिँ रिजल्ट हो, यो चाहिँ हुँदै आएको क्रम हो होइन। अब यहाँ हेर्ने हो भने हामी के हेर्न सक्छौँ भन्नाले, यहाँ चाबी म ढोका अगाडि आएँ होइन, ढोकाको अगाडि आएपछि होइन, म जस्तो कि यो मान्छे भयो होइन, यो रोडमा हिँड्दैछ, यसले चाबी खसाल्यो अरे है, यहाँ खसाल्यो तर पनि घर गयो अरे होइन। ढोका अगाडि जाँदाखेरि ल मेरो त साँचो नै छैन भने होइन। अनि अब यहाँ हेर्दाखेरि त यो त अगाडि घटेको हो, साँचो हराएको त लस्ट फर्स्टमा भयो होइन, सुरुमा हरायो, त्यसपछि यहाँ चाहिँ ढोकामा आउँदाखेरि यो ढोकामा आयो त पछि।